टुल्लु बेबीको डायलग बोल न त।
सन्देश, भोलि घुम्नु जाने होइन? भोलि त मेरो छुट्टी छैन फेरि।
जाने हो नि।
जाउँ न त भोलि, म छुट्टी गर्छु नि त।
Hello everyone, good morning everyone. So आजको भिडियो सुरुवात भइसकेको छ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि ठिकै र सन्चै छु। सो एभ्रिवान, आज चाहिँ मैले बिहानदेखि सुरुवात गरेको छु। अरू सब सुतिसके, सब चिलमा सुतिसके, म चाहिँ सुतेको छैन। भिडियो एडिट गर्नु लागि मेरो अरू काम थियो सोसियल मिडियातिर, सो सुतेको छैन। हेर्नु न, मस्त परिवार छ, बिहान बिहान मलाई हेर्छ भनेको यहाँनिर छ कि अघिदेखि दुईवटा कबुतर। ए हट जाऊ भाइ, तुम लोग जाऊ काम गर्ने हो। अघिदेखि मलाई डिस्टर्ब गरिरहेको छ। अघि म भिडियो बनाउँदै थिएँ त्यतिखेरदेखि। ओइ ओइ भाइ, ओइ, ए यसलाई म समातौँ। ओइ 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 माथि चढ्छ। ओइ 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 ओइ, यहाँ दुईवटा अरू छन्, एउटा माथि छ ऊ त्यो टपमा। हाम्रो एरिया भनेको कबुतरहरूको मात्र हो क्या। हेर्नु त यी दुईवटा जोडीहरू यहाँ बस्ने हामीले राखिदिएका छौँ। यो ओ यो अर्को पनि रहेछ त्यहाँ, तिनवटा रहेछन्। आजभोलि चिसो छ नि त, कपडाहरू त्यहीँ राखिदिया हुन्छौँ, त्यहीँ बस्छन्। बिहान बिहान तपाईँहरूको लागि मिहिनेत गर्नुपर्छ कि यो सब तपाईँहरूको लागि मात्र हो, देखाउनको लागि, बनाउनको लागि। म कस्तो छु, मेरो लाइफस्टाइल कस्तो छ, म के गर्छु, रुटिन देखाउनको लागि। गाइस, अब म तपाईँहरूसँग भेट्ने छु 4 बजे। अब म गएर सुत्नुपर्छ। Bye bye. So guys, म सिधै होटलमा आइसकेँ। कि अब काम गर्न। ओ निद्रा पनि लाग्छ आज, टाउको पनि दुखेको छ, निद्रा पुगेन जस्तो छ, पिम्पल आएर यताउता गाह्रो भइरहेछ। अब काममा जानुपर्छ। होटल आइसक्यो, होटल आएदेखि सिधै काम हो। पानीको बोतल रहेछ, यो लगेर भित्र जानुपर्छ, सिधै भित्रै जानुपर्छ। अब गाइज यता हुँदैछ सब्जीको तयारी। हाम्रो यता सब्जी छ, यता सब्जीको तयारी। झान्नुपर्छ हो, झान्नुपर्छ। कटिङ रेडी छ। खाना हुन लागिसकेको छ, साथमा मै छ, खानुपर्छ। आज दाल चाहिँ मैले बनाएको, तर यस्तो अजिब बनाएको छु नि, अजिब बनाएको छु नि, यस्तो खतरनाक बनाएको छु। बर्थडेको। ओइ यो त खसीको छ त, यो त खसीको छ त।
त्यो मिलाउँदा भइहाल्छ नि।
गाइज यो केक, यो त खसिहालेछ। यसलाई ओइ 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 यस्तो राखिदिनुपर्छ, यस्तो राखे जस्तो। यस्तो गिफ्ट गर्नु लागेको रहेछ यो माला। यो चाहिँ के को हो थाहा छैन।
मेरो गर्लफ्रेन्डको गाइज, मेरो गर्लफ्रेन्डको।
यो गर्लफ्रेन्डको हो। हाम्रो त यतातिर छास बनाउनु पर्छ, हेर्नु त, मै बनाउनु पर्छ छास, बटर मिल्क भन्छ होइन, बटर मिल्क 30 रुपियाँको बेच्नुपर्छ बनाएर। यिनी बिरामी भएर आइरहेको छन्, यिनीको हालत टाइट भइसक्यो।
भोलि सलाम पानी चरा।
भोलि सलाम पानी चढाउने अवस्था भइसक्यो। औषध दिएछ, यिनको हालत खराब भइसक्यो।
औषधि पनि कति लिने यार। औषधि त यति राखेको छु मैले रुममा छिट्टै छ।
ओए बोकेर हिँड्छन् के, बोकेर बोकेर हिँड्नु परेको छ।
र खतरा औषधि देखाउँछ है।
खै देखाउनु
यो अरूलाई पनि काम गर्छ यार। अरूलाई हो, औषधि दियो कि मलाई।
त्यो औषधि हो र? हाँ के कुरा गर्छन् यार, औषधि पनि त्यो के को बीज जस्तो छ नि। र त यो औषधि हो अरे गाइस, पहिलोचोटि देख्दैछु म। यिन 2 दिनसम्म ढल्या थिएँ होइन, एक दिन त ढल्यो होइन, हिजो आएको थिएँ, हिजो रुममा पठाइदिउँ, पछि गाह्रो भएर आज पनि मोन्टी फालेका छन्। ताकत बचेन शरीरमा, भोलि सलाम पानी चढाउँछन् होला, चढाउ भनेर हामीले सजेसन दिएका छौँ। यो बोतलभित्र आइस जमेर यहाँभित्र आइस देखिन्छ, यो आइस हो के, यो आइस यहाँभित्र आइस छ पुरै। मैले देखेर तपाईँहरूलाई फिल दिन सक्छु नि त यहाँभित्र आइस छ भनेर। जबरजस्ती चिसो पारेर।
गाइस बन्दैछ तन्दुरी पनिर चिज हेभन। चिसो लास लागेको छ, बाहिर गएको एकैछिनमा चिसो लास धेरै लाग्यो। यो मान्छे कपडा लाउने होइन?
गर्मी भइरहेछ यहाँ, गर्मी भइरहेछ।
के कुरा गर्छौ? ओए गर्मी भइरहेछ अरे।
त्यही त, यहाँ गर्मी भइरहेछ यो।
त्यो हो, यस्तो चिसोमा बाई वान गेट वान खाँदैछन् guys. Buy one get one, एकको साथ एक फ्री बनाइदिनु पर्छ हामीले। टुल्लु बेबीको डायलग बोल नि त।
सन्देश, भोलि घुम्नु जाने होइन? भोलि त मेरो छुट्टी छैन फेरि।
जाने हो नि।
जाउँ न त भोलि, म छुट्टी गर्छु नि त।
म पनि जाने हो भोलि। किन छुट्टी भएन?
मेरो दिँदैन अरे नि त फेरि,
किन दिँदैन हो?
दिँदैन अरे।
मुसा दौड्यो। मुसा दौड्यो। इसान दोस्त, ओए मेरो भ्लग, मेरो भ्लग।
को हो?
इसान दोस्त यता सुन न।
युट्युबमै आ गया हो।
बाहिर यस्तो भइरहेछ कि यस्तो भइरहेछ। आजभोलि होटल लाइनहरू डाउन चलिरहेको होला, ओपन क्याफेहरू त ओपन हुन्छ नि, त्यो क्याफेहरू त डाउन चलिरहेको होलान्, किनकि खुल्ला क्याफे भनेको खुल्ला हुन्छ, खुल्लामा त तिनीहरूको मार्केट डाउन चलिरहेको होला। अब बाहिर बस्नुहुन्छ नि त तिनीहरू, अब तिनीहरू बाहिर बस्ने हुन्छ नि त, त्यही भएर पनि अब बाहिर पानी परिरहेछ नन स्टप एक हप्तादेखि, त्यही भएर पनि आजभोलि तिनीहरूको मार्केट डाउन होला, किनकि कस्टमर आउँदैन। त्यस्तो बस्न ठाउँ राम्रो बनाइदिएको हुन्छन् खुल्ला एरिया, तर पनि अब भिजेर बस्ने कस्टमर कसरी सर्भिस गर्ने के गर्ने तनाव हुन्छ, डाउन चलिरहेको होला। हाम्रो पनि त्यस्तै भइरहेछ, पानीले गर्दा बिजोग पारेको छ। यत्तिकै बसिरहेको छौँ, यत्तिकै वेस्ट दिन गन्ती गरे जस्तो भइरहेछ, किनकि काम छैन नि त, काम भएको छैन नि त, जति हामीले सोचेको जति काम भएको छैन नि त, त्यही भएर पनि काम भइदिएको भए आज त काम छ लास्ट धेरै थाक्यो भन्ने हुन्छ। आज काम छैन, ए आउने होटल चालु गरिदिने बस्ने भइरहेछ। गाइस यहाँ मैले खाना पकाइरहेको छु, भित्र आएदेखि मैले खाना पकाउनु पर्छ।
बिचरा कठै जिन्दगी।
जिन्दगी डामाडोल छ गाइस,
बिहा गर अब।
बिहा गर्ने त हुन्छ, बिहा किन गर्ने भन्ने हो कि
है, बिहा गर्नुपर्छ नि त हौ। यसो अब नानीहरू बिहा गरेर बच्चा बच्ची जन्माउनु पर्यो। भोलि पर्सि बुढाबुढी भयो कसले हेरिदिन्छ जहाँमा? कि के भन्छौ?
एक्लै जिन्दगी मस्त र व्यस्त चलिरहेको छ त बिहा किन गर्नु पर्यो होइन? एक्लै जिन्दगी मस्त र व्यस्त चलिरहेको छ भनेपछि बिहे किन गर्नु पर्यो?
सही हो, सही। Single life is rock.
मजा आउँछ है खाना पकाउनु चाहिँ, मजा आउँछ, खाना बनाउनु पर्छ होइन, केटाहरूको लागि आफ्नो लागि खाना अब भित्र छ नि त, त्यही भएर पनि पकाउनु पर्छ। बुढी चाहिँ अब छैन होइन, बुढी भएको भए बुढीले ल बुढी खाना पकाउनु नि त भन्ने हुन्थ्यो, बुढी छैन अब एक्लै पकाउनु
कठै जिन्दगी।
गाह्रो छ हौ, गाह्रो छ। तिम्रो बुढी छैन?
मेरो त बिहा भएर पनि फुटबल टिम जति नानी जन्माएको छ मेरो त।
हो
6जना छोरा 6जना छोरी हो।
हो। सब्जी कस्तो बन्यो त मैले पकाएको?
खाउँ खाउँ परेको बनाइदिएको छ हाम्रो दोस्तले बनाइदिनु भएको सब्जी हो।
अहिले त घुमाउनु त, हेरेर त लाग्दैन फुटबल टिम जस्तो छोराछोरी नानीहरू बनाएको।
बिहा गर्नुपर्छ हौ केटा हो। के छ
नत्र बिहे गर्नुपर्छ, नत्र यस्तो हुन्छ, यस्तो हुन्छ गाइस, यस्तो हुन्छ। सब्जी पकाउनु तिमीले फालिदेऊला जस्तो गर्छौ त योलाई।
के गर्नु, फर्स्ट टाइम सिकेको हो, जान्दिनँ, सिक्नु पनि हुँदैन के सब्जीहरू बनाउनु के, भात सब्जीहरू।
हो।
भोलि पर्सि बिहा गऱ्यो भने नि बुढी पलापिन्छ क्या।
बुढीले ल बुढा पकाउनु त तिमी दामी पकाउँछौ भन्।
बिहा गरेको कारण के हो? त्यही हो, बुढीलाई खाना पकाउने हो, कपडा धुवाउने हो, त्यही हो बुढीको काम भनेको। अब बिहा गरेर पनि खाना सब्जीहरू बनाउनु सिक्यो भने त के फाइदा, के बिहा गर्नु के भन्छ?
तिमी जागिर नखाएको, तिमी घरमै काम गर्ने, तिम्रो बुढी जागिरै खाने भयो भने तिमी के गर्छौ?
घरमै भाँडा माझ्ने। आजको मेरो डिनर हुन लागिसकेको छ। गाइस होटल क्लोज गरिसक्यौँ, पानी परेको छ के लिटरली गाइस पानी परेको छ होइन, हेर्नु त पानी परेर यहाँ तलाब भइसक्यो। ए यो यिनी र म दोकान जान लाग्छु, पसलमा जान लाग्छु। यिनी र म राति राति यिनी एक्लै जान्छु अरे पसलमा काम छ अरे, नै दोस्त म पनि आउँछु भनेर म पनि आइदिएको। अब जानुपर्छ पसलतिर। हामी दुईवटा केटाहरू क्षितिज र अनि कृष्ण अनि अनि फेरि अनि फेरि पनि अनि के भएको अनि रुमतिर गइसकेँ होइन। अब हामी अगाडि हाइवेमा जानुपर्छ कि त्यहाँ पसल छ, त्यहाँ पसलबाट आउनुपर्छ रुमतिर। सो गाइज रुममा आइसकेको छौँ, अब मजाले सुत्नुपर्छ। रुम सफा गर्नुपर्ने थियो, रुम सफा गरिसक्यौँ, अब सुत्नुपर्छ। थकाइ पनि लास्ट लागेको छ, काम नगरे पनि थकाइ लागिहाल्छ के, यताउता गर्नु के हो के झन्झट झमेला हुन्छ के, त्यही भएर सुत्नुपर्छ। सो भोलि चाहिँ हामी बाहिर जाने प्लानिङ छ, के हुन्छ छिटै उठ्यौँ भने जान सक्छौँ, नत्र जान सक्दैनौँ। भोलिको भ्लगमा बाहिर गयौँ भने भोलिको भ्लगमा म देखाइहाल्छु होइन, पछि उठेर होटल जाने हो। सो भिडियोको व्यवस्था यतै हुन्छ। भिडियो राम्रो लाग्यो भने like comment share subscribe guys. Daily vlog आउँछ। Bye bye guys, bye bye, subscribe.